दर्शकवृन्द, हार्दिक स्वागत छ। यति बेला सिमरा चोकबाट हामी यो दृश्य देखाइरहेका छौँ, अन्धकार सडकको दृश्य। त्यो साँझको समय सिमरा चोकको तपाईँले यो दृश्य देखिरहनु भएको छ। निकै अन्धकार स्थिति, आवत जावत गर्नको लागि चाहिँ निकै कठिन बनिरहेको छ। पथैया वीरगञ्ज सडक खण्डको यो सिमरा लगायत आसपासको क्षेत्र, पथैयादेखि जितपुरसम्मको सडकमा चाहिँ हाइवेमा जुन यो सडक बत्ती जडान गरिएको थियो, सडक बत्ती हिजो अस्ति बल्ने गर्थ्यो, तर आज भने सबै सडक बत्ती चाहिँ अँध्यारो छ। सडक बत्ती आज निभेको छ, बल्न छाडेको छ दर्शक महानुभावहरू, जसले गर्दा पैदल यात्रीहरूलाई पनि आवत जावत गर्नको लागि हिँड्नलाई निकै समस्या परिरहेको छ, निकै सकस परिरहेको छ। यहाँ हेर्नुहोस् त, यो बाटोबाट चाहिँ ठुला ठुला सवारी साधनहरू वारपार गरिरहेका छन्। निकै स्पिडका साथ बाइकहरू, ठुला गाडीहरू चाहिँ हिँडिरहेका छन्, जसले पैदल यात्रीहरूलाई चाहिँ यो अँध्यारोमा कहाँबाट हिँड्ने, कसरी हिँड्ने, जेब्रा क्रसिङबाट हिँडे पनि कसरी जाने भन्ने किसिमको चाहिँ एक किसिमको समस्या छ। यतिखेरसम्म बत्ती नबल्नुले पनि एउटा निकै चुनौतीपूर्ण स्थिति सिर्जना गरेको अवस्था छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र सबैले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, सम्बन्धित निकायलाई दबाब दिनु होला। सार्वजनिक स्थान, खास गरी यो मुख्य सडक खण्ड हाइवे, यो क्षेत्र साँझको समयमा झिलिमिली हुनुपर्ने हो, उज्यालो हुनुपर्ने हो, तर यो अवस्थाले गर्दा चाहिँ स्थानीय सर्वसाधारणहरू, पैदल यात्रीहरूलाई, ठुला सवारी साधनहरूलाई आवत जावत गर्नको लागि चाहिँ निकै कठिन बनिरहेको छ, निकै समस्या झेल्नु परिरहेको छ यहाँका सर्वसाधारणहरूले पैदल यात्रा गर्नको लागि। सम्बन्धित निकायको बेलैमा ध्यान जाओस्, हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यही स्थिति हो भने, यही स्थिति सधैँभरि रहने हो भने, यही स्थिति साँझको पखमा चाहिँ यो ठाउँमा उत्पन्न हुने हो भने कुनै अप्रिय दुर्घटना पनि हुन सक्छन्, त्यो हामी चाहन्नौँ। यद्यपि सम्बन्धित निकायको ध्यान जाओस् र साँझको पखको समयमा यस्तो खालको स्थिति, यस्तो खालको अवस्था कहिले पनि नबनोस्।